ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार। 2081 सालको समय शुद्धि तथा व्रतवन्ध मुहुर्त, विवाह मुहुर्त तथा घर वास्तु प्रवेशको मुहुर्तहरू लिएर म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र सक्दो सेयर गरिदिनु होला भन्दै आजको अर्थात् 2082 सालको समय शुद्धिबाट सुरुवात गरौँ। सम्वत 2082 सालको समय शुद्धि उदयास्त बजेमा जेठ 29 गते बिहिबार गुरु अर्थात् बृहस्पति पश्चिममा अस्त 5:07, असार 22 गते आइतबार गुरु पूर्वमा उदय 6:53, मङ्सिर 27 गते शनिबार शुक्र पूर्वमा अस्त अर्थात् मध्याह्नको 12:25, माघ 15 गते बिहिबार शुक्र पश्चिममा उदय 25:29। 2083 सालको जेठ महिनामा अधिक मास पर्नेछ। अब लागौँ व्रतबन्ध मुहुर्ततर्फ। वैशाख 5 गते शुक्रबार लग्न 3 मा शुभ रहेको छन्। वैशाख 19 गते शुक्रबार लग्न 2 र 5 मा मध्यम रहेको छन्। वैशाख 24 गते बुधबार लग्न 2 र 5 मा मध्यम र लग्न 3 मा शुभ रहेको छ। फाल्गुन महिनामा 7 गते गुरुबार लग्न 1, लग्न 5 र लग्न 2 मा शुभ रहेको छन्। फाल्गुन 14 गते गुरुबार अर्थात् बिहिबार लग्न 1, 5 र लग्न 2 शुभ रहेको छन्। फाल्गुन 15 गते शुक्रबार लग्न 1, लग्न 5 र लग्न 2 शुभ रहेको छन्। त्यस्तै गरेर चैत्र महिनाको 6 गते शुक्रबार लग्न 2 र लग्न 3 शुभ रहेको छन्। चैत्र 15 गते आइतबार लग्न 2 र लग्न 12 मध्यम रहेका चाहिँ छन् र 3 शुभ रहेको छन्। त्यस्तै गरेर अब लागौँ विवाह मुहुर्ततर्फ। वैशाख 1 गते सोमबार रातिको लगन 8 12, त्यस्तै गरेर 7 कनिष्ठम रहेको छ। 3 गते बुधबार दिउँसोको लगन 3, चन्द्रमा 6 बुध 10 वर्गोत्तम मासे कनिष्ठम, रात्रौ लगन 11 शुभम। त्यस्तै गरेर वैशाख 5 गते शुक्रबार लगन शुभ रहेको छन्। त्यस्तै गरेर वैशाख 7 गते आइतबारको चाहिँ दिन लगन शुभ रहेको छन्। त्यस्तै गरेर वैशाख 8 गते सोमबार दिवा लगन रहेको छन्। वैशाख 16 गते मङ्गलबार रातिको लगन रहेको छन्। वैशाख 17 गते बुधबार दिनको लगन रहेको छन् तथा रातको लगन पनि रहेको छन्। वैशाख 22 गते सोमबार दिउँसो तथा रातिको लगन दुईटै रहेको छन् भने वैशाख 23 गते मङ्गलबार दिवा लगन शुभ रहेको छन्। वैशाख 28 गते आइतबार दिवा लगन रहेको छन् भने वैशाख 30 गते मङ्गलबार दिवा लगन तथा रात्रि लगन दुवै रहेका छन्। वैशाख 31 गते बुधबार दिवा लगन रहेको छन्।
त्यस्तै गरेर 2082 साल ज्येष्ठ महिनाको 1 गते गुरु रात्र लगन रहेको छन्। ज्येष्ठ 2 गते शुक्रबार दिउँसोको लगन रहेको छन्। ज्येष्ठ 3 गते शनिबार दिउँसोको लगन तथा रात्रिको लगन दुईटै रहेको छन्। जेठ 14 गते बुधबार दिउँसोको चाहिँ लगन रहेको छन्। जेठ 18 गते आइतबारको चाहिँ दिनमा रातिको लगन रहेको छन्। जेठ 19 गते सोमबार दिउँसोको लगन रहेको छन्। जेठ 24 गते शनिबार दिउँसो तथा रात्रिको चाहिँ लगन रहेको छन्। 25 गते आइतबारको चाहिँ दिनमा दिवा लगन रहेको छन्। त्यस्तै गरेर मङ्सिर महिनाको 6 गते शनिबार रात्रिका लगन रहेको छन्। मङ्सिर 8 गते सोमबार रात्रिका लगन रहेको छन्। त्यस्तै गरेर मङ्सिर 13 गते शनिबार रात्रिको लगन रहेको छन्। मङ्सिर 14 गते आइतबार दिवा लगन तथा रात्रिको लगन दुवै रहेका छन्। जेठ 18 गते गुरुबार रातिका लगन रहेको छन् भने जेठ 19 गते शुक्रबार दिवा लगन रहेको छन् तथा रात्रि लगन रहेको छन्। जेठ 20 गते शनिबार दिवा लगन रहेको छन्। त्यस्तै गरेर माघ महिना अर्थात् 2082 साल माघ महिनाको 21 गते बुधबार रात्रि लगन रहेको छन्। माघ 22 गते गुरुबार अर्थात् बिहिबार रातिको लगन रहेको छन्। माघ 27 गते मङ्गलबार रात्रिको लगन शुभ रहेको छन्। त्यस्तै गरेर फाल्गुन महिनाको 8 गते शुक्रबार रात्रिको लगन रहेको छन्। त्यस्तै गरेर फाल्गुनको 12 गते मङ्गलबारको चाहिँ दिनमा रातिको लगन रहेको छन्। फाल्गुनको 13 गते बुधबार दिवा तथा विशेष लगन रहेको छन्। फाल्गुनको 14 गते गुरुबार दिवा लगन रहेको छन्। फाल्गुनको 25 गते सोमबार रात्रि लगन रहेको छन्। फाल्गुनको 26 गते मङ्गलबार दिवा लगन रहेको छन्। फाल्गुनको 27 गते बुधबार रात्रि लगन रहेको छन्। फाल्गुनको 28 गते गुरुबार दिवा लगन रहेको छन् तथा रात्रि लगन रहेको छन्। फाल्गुनको 30 गते दिवा लगन राम्रो रहेको छन्। यो थियो विवाहसँग सम्बन्धित लगन र मुहुर्तहरू। अब लागौँ अन्नप्राशन अर्थात् पास्ने मुहुर्तहरू। वैशाख 1 गते सोमबारे द्वितीयायाम पञ्चाङ्ग शुद्धि, 17 गते बुधे लग्न 2 चन्द्रोच्च 1 मध्यम, ज्येष्ठ 14 गते बुधे द्वितीयायाम पञ्चाङ्ग शुद्धि, असार 2 गते सोमे लग्न 4 शुद्ध 10 मध्यम, 13 गते शुक्रे लग्न 4 चन्द्रमा 1 शुभ 10 शुक्र 10 कनिष्ठम, श्रावण 26 गते सोमे पञ्चाङ्ग शुद्धि, 29 गते गुरु पञ्चम्याम पञ्चाङ्ग शुद्धि, भदौ 2 गते सोमे भद्रापूर्व पञ्चाङ्ग शुद्धि, 9 गते सोमे लग्न 7 बुध शुक्र 10 कनिष्ठम, असोज 16 गते गुरु पञ्चाङ्ग शुद्धि, कार्तिक 7 गते शुक्रे लग्न 9 शुक्र 10 मध्यम, 17 गते सोमे लग्न 9 शुभम, 21 गते शुक्रे लग्न 9 शुभम, 24 गते सोमे पञ्चम्याम पञ्चाङ्ग शुद्धि, मङ्सिर 11 गते गुरु लग्न 9 शुभम, पुष 7 गते सोमे लग्न 10 शुभम, 17 गुरु लग्न 10 शुभम, 21 गते सोमे लग्न 10 शुभम, माघ 7 गते बुधे पञ्चाङ्ग शुद्धि, माघ 14 गते बुधे रोहिण्याम पञ्चाङ्ग शुद्धि, माघ 28 गते बुधे दशम्याम अनुबे पञ्चाङ्ग शुद्धि, फाल्गुन 14 गते गुरु पञ्चाङ्ग शुद्धि, चैत्र 6 गते शुक्रे पञ्चाङ्ग शुद्धि, 11 गते बुधे पञ्चाङ्ग शुद्धि। अब लागौँ गृहारम्भ मुहुर्ततर्फ अर्थात् घरको जग राख्ने मुहुर्तहरू। श्रावण 26 गते सोमे पञ्चाङ्ग शुद्धि, कार्तिक 21 गते शुक्रे पञ्चाङ्ग शुद्धि, मङ्सिर 11 गते गुरु पञ्चाङ्ग शुद्धि, 19 गते पञ्चाङ्ग शुद्धि, 20 गते सनौ पञ्चाङ्ग शुद्धि, फाल्गुन 14 गते गुरु लग्न 2। अब लागौँ गृह प्रवेश अर्थात् घर सर्ने मुहुर्तहरू। माघ 28 गते बुधे दशम्याम अनुबे पञ्चाङ्ग शुद्धि, फाल्गुन 14 गते गुरु लग्न 2 के मध्यम, 30 गते सनौ लग्न के 4 मध्यम। अथवा धान्य छेदन मुठी लिने मुहुर्तहरू। भदौ 18 गते बुधे लग्न 7 पूर्वाभिमुखे शुभम, अश्विन 12 गते रवौ लग्न 8 उत्तराभिमुखे शुभम, 13, 16, 23 र 31 गते लग्न 8 पूर्वाभिमुखे शुभम, कार्तिक 10 गते सोमे लग्न 8 पूर्वाभिमुखे शुभम, 17 गते सोमे लग्न 8 उत्तराभिमुखे शुभम, 20 र 30 गते र 10 पूर्वाभिमुखे शुभम। अब लागौँ नवान्न प्राशन अर्थात् नुहाई खाने मुहुर्तहरू। मार्ग 11 गते गुरु सामान्य पञ्चाङ्ग सिद्धि भनेर भनिएको छ। अब लागौँ हामी दोकान खोल्ने मुहुर्तहरूतर्फ। वैशाख 7 र 8 गते उषायाम अर्थात् उत्तराषाढायाम लग्न 2 सूर्य 12 मध्यम, 17 गते लग्न 3 शुभम। ज्येष्ठ 4 गते रवौ पञ्चाङ्ग शुद्धि, 14 गते बुधे लग्न 3 सूर्य 12 तिथिक्षय कनिष्ठम, 17 गते सनौ लग्न 3 सूर्य 12 मध्यम। असार 27 र 28 गते उषायाम पञ्चाङ्ग शुद्धि, साउन 5 र 29 गते पञ्चाङ्ग शुद्धि, भदौ 9 गते पञ्चाङ्ग शुद्धि, 15 गते भद्रौपरी पञ्चाङ्ग शुद्धि, असोज 11 गते पञ्चाङ्ग शुद्धि, 25 र 26 गते लग्न 9 शुभम, कार्तिक 7 र 17 गते पञ्चाङ्ग शुद्धि, 21, 29 र 30 गते लग्न 10 शुभम, मङ्सिर 14, 19 र 20 गते पञ्चाङ्ग शुद्धि, माघ 24 र 28 गते लग्न 2 शुभम, फाल्गुन 14 गते लग्न 2 शुभम, 30 गते लग्न 3 शुभम, चैत्र 6, 11 र 14 गते लग्न 2 शुभम, 27 र 28 गते लग्न 3 शुभम। अब लागौँ 2082 सालका रुद्री जुर्ने दिनहरू। वैशाख 1, 4, 5, 6, 8, 11, 12, 13, 16, 19, 20, 21, 23, 26, 27, 28 र 30 गते रुद्री जुर्ने दिन रहेका छन्। 2082 सालको ज्येष्ठ महिनाको 2, 3, 4, 6, 9, 10, 11, 17, 18, 19, 21 र 25 गते रुद्री जुर्ने दिन रहेका छन्। असार महिनामा 27, 30, 31 र 32 गते रुद्री जुर्ने दिन रहेका छन्। श्रावण महिनामा 2, 5, 6, 10, 13, 14, 15, 16, 18, 21, 22, 23, 25, 28, 29 र 31 गते रुद्री जोड्ने दिन रहेका छन्। भदौ महिनामा 3, 4, 5, 9, 12, 13, 14 र 16 गते पञ्चाङ्ग शुद्धि अर्थात् रुद्री जोड्ने दिन रहेको छन्। 7, 11, 12, 13, 15, 18, 20, 22, 24, 25, 26, 28 र 31 गते रुद्री जोड्ने दिन रहेका छन्। 1, 9, 10, 11, 13, 17, 18, 20, 23, 24, 25, 26, 29 र 30 गते रुद्री जोड्ने दिन रहेका छन्। 1, 2, 6, 9, 10, 11, 16, 17, 18, 19, 22 र 23 गते रुद्री जोड्ने दिन रहेका छन्। 19, 22, 23, 24, 26 र 27 गते रुद्री जोड्ने दिन रहेका छन्। फाल्गुन महिनामा 1, 2, 3, 10, 11, 12, 13, 23, 24, 25 र 27 गते रुद्री जोड्ने दिन रहेका छन्। चैत्र महिनामा 1, 2, 3, 6, 9, 10, 11, 13, 16, 18, 20, 23, 24, 25, 27 र 30 गते रुद्री जोड्ने दिन रहेका छन्। अब लागौँ अग्नि जोड्ने दिनतर्फ। वैशाख 1, 3, 5, 7, 9, 11, 13, 14, 15, 17, 19, 22, 24, 26, 28 र 30 गते अग्नि जुर्ने दिन रहेका छन्। 1, 3, 4, 6, 8, 10, 12, 16, 18, 20, 22 र 24 गते अग्नि जुर्ने दिन रहेका छन्। असार 27, 29 र 31 गते रुद्री जुर्ने दिन रहेका छन्। श्रावण 1, 3, 4, 6, 9, 12, 14, 16, 17, 18, 20, 22, 24, 26, 28 र 31 गते अग्नि जुर्ने दिन रहेका छन्। भदौ 2, 4, 6, 8, 10, 12, 14, 16 र 18 गते अग्नि जुर्ने दिन रहेका छन्। 6, 8, 10, 12, 14, 16, 18, 21, 23, 25, 26, 28 र 30 गते अग्नि जुर्ने दिन रहेका छन्। कार्तिक 1, 8, 9, 11, 13, 17, 16, 21, 24, 26 र 28 गते अग्नि जुर्ने दिन रहेका छन्। मङ्सिर महिनामा 1, 2, 5, 8, 10, 14, 16, 18, 19, 21 र 23 गते अग्नि जुर्ने दिन रहेका छन्। माघ महिनामा 19, 21, 23, 25, 27 र 29 गते अग्नि जुर्ने दिन रहेका छन्। फाल्गुन महिनामा 2, 4, 9, 10, 12, 14, 23, 25, 27 र 29 गते अग्नि जुर्ने दिनहरू रहेका छन्। त्यस्तै गरेर चैत्र महिनामा 1, 3, 7, 9, 11, 13, 16, 18, 20, 22, 24, 26, 28 र 29 गते तपाईँको अग्नि जुर्ने दिन रहेका छन्। यतिन्जेल हेर्दै हुनुहुन्थ्यो 2082 सालका शुभ मुहुर्तहरू। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको हो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यो दैनिक 2082 सालको दैनिक शुभ साइतहरूको बारेमा जानकारी यति नै। हस्त, बिदा चाहन्छु। नमस्कार।